आज हामी एकदमै दुखद खबरका साथ आएका छौँ। नेपाल होचापुरका सङ्घ यसको सदस्य पाल्मो कुमारी घिसिङ उनको वीर अस्पतालमा निधन भएको छ। उनी अस्वस्थ भइसकेपछि भक्तपुर अस्पतालमा उनलाई उपचारको लागि लगिएको थियो। त्यहाँ उनको स्वास्थ्य स्थिति चिन्ताजनक भइसकेपछि त्यहाँबाट उनलाई वीर अस्पताल ल्याइएको थियो। सामाजिक अभियन्ता विनयजङ बस्नेत उनको रोहबरमा उनलाई उपचारको लागि भक्तपुर अस्पताल लगिएको थियो। आफ्नै आमाको घरमा कोठा भाडा तिर्दै बसिरहेकी पाल्मो कुमारी घिसिङ आमा छोरीको सम्बन्धको विषयमा पछिल्लो समय सामाजिक सञ्जाल जताततै यही कुरा आइरहेको थियो। अन्तत उनले संसार छोडेकी छिन्। आफू अशक्त भइकन पनि उनी आफ्नै कमाइमा बाँचिरहेकी थिइन्। आफ्नै आमाको घरमा महिनाको 5000 कोठा भाडा तिरेर बसिरहेकी थिइन्। अस्वस्थ हुँदा कोठाबाट आफ्नै आमाले निस्केर जा भनेका यस्ता कुराहरू पनि धेरैभन्दा धेरै आए। फेरि उनी उपचार भइसकेपछि फर्केर त्यही कोठामा जालिन् नजालिन् यही तर्क वितर्क भइरहेको थियो। तर उनी कहिल्यै नफर्किने गरी अस्ताइन्। उनको तामाङ रीतिअनुसार बौद्धको जम्बो डाँडामा अन्तिम दाह संस्कार पनि भइसकेको छ। पाल्मो कुमारी घिसिङको आत्माले शान्ति पाओस्। दिनरात अहोरात खटिनुभएका विनयजङ बस्नेत र उनले जुन सामाजिक कार्य गर्दै आइरहेका छन्, पाल्मो कुमारी घिसिङलाई पनि उनले उद्धार गरेका थिए। धेरै धेरै धन्यवाद। र फेरि एकचोटि पाल्मो कुमारी घिसिङको आत्माले शान्ति पाओस्, भगवानसँग हामी यही प्रार्थना गर्छौँ र श्रद्धाञ्जली व्यक्त गर्दछौँ। पाल्मो कुमारी घिसिङले अन्तिम पटक मिडियामा के भनेकी थिइन् त, हामी यो भिडियो पनि तपाईहरुलाई राख्दैछौँ।
नमस्कार, मेरो नाम पाल्मो कुमारी घिसिङ। अहिले चाहिँ बिरामी भएको। अब पहिला मध्यपुरमा गयो, मध्यपुरबाट चाहिँ अलि रोग पत्ता लागेन। अनि त्यसपछि बसिरह्यो बसिरह्यो। अनि लेखबहादुरजीलाई भनेको थियो, अनि उहाँ विनय सरले गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, फोन गरेर हेर्नु भनेर नम्बरहरू पठाउनु भयो। अनि मैले फोन गरेर अनि उहाँहरूलाई झिकाउनु भयो, अनि आउनुभयो। अनि आउनु भएपछि अनि मम्मीले भन्नुभयो त्यसरी भाडाको कुरा भयो। अनि हुन्छ तिर्दिन्छु भन्दा पनि मेरो घरमा जबरजस्ती अनुमति बिना त्यो मिडियाहरू आउन पाउँदैन भनेर ढुङ्गा हान्छु के के भन्नुभयो। हामी आयो भने त्यति हो।
तपाईँलाई भएको चाहिँ के हो, के रोग लागेको हो? अहिले हस्पिटलमा हुनुहुन्छ, भएको के छ
अहिले रोग पत्ता लागेको छैन।
समस्या चाहिँ के के हुन्छ तपाईँलाई?
पहिलो श्वासमा आउने, पेट फुल्ने अनि खुट्टा सुन्निने, त्यति मात्रै हो।
अनि जस्तो अहिले आफ्नै आमाको घरमा भाडा तिरेर बस्नुभएको भन्नुभएको छ, जन्म दिने आमा नै हुनुहुन्छ उहाँ?
हजुर, जन्म दिने आमा नै हो, तर अरूसँग आउनुभएको, बिहे गरेर अरूसँगै आउनुभएको आमा चाहिँ।
उहाँको घरमा भाडा तिरेर बसिरहनु भएको छ।
हजुर हजुर
मासिक कति तिर्नुहुन्छ? अनि जस्तो कस्तो छ त अब तपाईँलाई जन्माउने आमा उहाँ होइन, सम्बन्ध कस्तो छ, के छ बताइदिनुहोस् न।
हजुर। सम्बन्ध त अब पराई मान्छे जस्तै हो, आफ्नो आमा छोरी जस्तो छैन।
किन त्यस्तो भएन?
अरूले
अब तपाईँले त्यस्तो व्यवहार देखाउनु भएन कि आमाले हजुरलाई त्यस्तो व्यवहार देखाउनु भएन कि?
होइन, आमाले चाहिँ देखाउनु भएन।
तपाईँ चाहिँ मायाले नै आमाको घरमा भाडामा बस्नु भएको थियो होइन?
सुरक्षित, अब अरूभन्दा सुरक्षित नै हुन्छ।
भनेर म त्यहाँ बसेको।
तर तपाईँलाई गर्ने व्यवहार त झन् 9-9 महिना तपाईँलाई गर्भमा राखेर जन्माएको आमाबाट नै त्यस्तो तिरस्कृत त्यो दृश्य हामी हिजो देख्यौँ तपाईँको घरमा पुग्दाखेरि होइन।
हजुर हजुर।
तपाईँलाई कस्तो लागिरहेछ? के हो यो आमा भन्ने कस्तो हुँदो रहेछ?
नराम्रो
हुन्छ नि, आमालाई सबैले पुज्छन्, संसारमा सबैभन्दा ठुलो आमा हो भन्छ, आमाको माया हो भन्छ, तर तपाईँले आफ्नै जन्म दिने आमाबाट यस्तो तिरस्कार भोग्नु पर्दाखेरि, यो बिरामी अवस्थामा हुनुहुन्छ, यस्तो अवस्थामा पनि तपाईँको आमाबाट त्यस्तो व्यवहार आउँदाखेरि कस्तो लागिरहेको छ? हुन त तपाईँलाई दुःख लागिरहेको होला होइन, के भन्न चाहनुहुन्छ?
होइन, मलाई त अब दुःख लागिरहेको छ राख्नु चाहिँ। अब पहिल्यैदेखि छोडेको, माया दया नै छैन भन्नुहुन्छ। अब जबरजस्ती गर्ने कुरो नि भएन,
तपाईँ बिरामी हुनुभएको उहाँलाई थाहा छ, अनि तपाईँ अहिले यहाँ हस्पिटलमा हुनुहुन्छ।
थाहा छ। उहाँले यस्तो भन्नुहुन्छ, अब कहिलेकाहीँ म छिटै सुत्नु गएँ भने ओहो मर्छ कि क्या हो, मेरो घरमा अप्ठ्यारो होला, छिटै जा भन्न, छिटै जा भन्न भनेर कोठामा बस्नेहरूलाई भन्दो रहेछ। मैले हिजो पो थाहा पाएको थिएँ पनि, पहिलेतिर मलाई थाहा थिएन।
अहिले पनि तपाईँले चाहिँ घरबाट निस्केर जा भनिराख्नु भएको छ होइन?
अँ भन्दैछ।
हिजो अस्पताल ल्याइसकेपछि पनि तपाईँलाई फोन गर्नु भएको थियो,
अँ अङ्कललाई फोन गरेर छिटो सामान निकाल भनेर भन्दै।
निकाल आऊ भन्नुभएको अरे।
अँ हजुर।
सामान निकाल्न आऊ भनिरहेछ है। एकपटक आमालाई फोन गर्नु न, के भन्नुहुन्छ? सामान लिनु पर्यो, के गर्ने आमा भनेर एकपटक आमासँग सल्लाह गर्न सक्नुहुन्छ?
कोही कता छ भने उठाउँछ कि छैन।
त्यसो कन्जुससँग के सल्लाह गर्नु?
अँ
चङ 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 अहिले
एकपटक त्यो फोन गर्नुभन्दा अगाडि त जस्तो शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ, त्यो भत्ताहरू तपाईँको केही आउँथ्यो?
अहिले आएको छैन।
आउँदा उनीहरूले हेर्नु न, अहिले चङचङ कस्तो पो गराउँछ अहिले।
कान्छी बहिनीको चाहिँ बनायो अस्ति, अब अपाङ्ग कार्ड बनायो, मेरो बनाएको छैन। म बिरामी भएर जान सकिएन।
त्यही त हिजो अब एक्सन फर सोसल चेन्जका अध्यक्ष विनयजङ बस्नेत साथसाथै अन्य मिडियाकर्मीहरू जाँदा पनि तपाईँको आमाले चाहिँ भूकम्प लगायतका केही पैसाहरू आएको त्यो मैले नपाएको भनेर गुनासो गर्नुभएको थियो नि, के थियो त्यो?
होइन, भूकम्पको राहत त मेरो नाममा आयो, मैले उपचार गर्यो।
फोन गर्ने
एकछिनपछि लाउने ल। कान्छी बहिनी
सही हो।
मेरो नाममा आएको अनि मैले उपचार गर्यो। उपचार गरेर बाँकी भएको अहिले बाल्लोहरू अलिअलि ल्याइराखेको छ घरमा, बनाउनु पर्छ भनेर। मेरो आफ्नै नाममा हो, उतापट्टिको बुवाको हो, यतापट्टिको हामीलाई केही पनि मतलब छैन, जतिसुकै होस् जेसुकै होस्।
तपाईँको जन्म रामेछापमा भएको, अनि उहाँ चाहिँ जस्तो तपाईँको
हजुर। मम्मी पनि रामेछापकै हो, मम्मीको माइत दोरम्बा, मेरो घर दिमी पोखरी।
अनि उहाँ चाहिँ जस्तो आमा त अर्कोसँग जानुभयो, बुवापट्टिको परिवारतिर को को हुनुहुन्छ, उतातिर चाहिँ के छ अवस्था?
मेरो बुवा सानैमा बित्नु भएको। अनि तिनवटा दिदीबहिनी, एउटा बहिनी बच्चा छ, आउनु सक्दैन, आउनु पर्ने भयो आउँछु भन्दै थियो। अनि पढाइ सुरु भयो, आउनु पर्दैन भन्नु मैले। कान्छी बहिनी अपाङ्गै थिएँ, उसको चाहिँ कार्ड बनाइसक्यो,
ए तपाईँको चाहिँ कार्ड पनि बनेको छैन त्यस्तो?
बनेको छैन। म जान सकिएन बिरामी भएर।
आमाकोमा यहाँ कोठामा बस्नुभएको छ, जस्तो तपाईँ अब शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ होइन, कसले अनि रेखदेख चाहिँ कसले गर्छ त तपाईँको?
हामी आफै बिरामी हुँदा चाहिँ कोठामा यताउति बस्नेहरूले गरिदिनुहुन्छ
अनि अरू बेलामा जस्तो खानाको लागि होइन, खानेकुरा के काम गरेर खानेकुराहरू सिलाइको काम चाहिँ गर्न सक्नुहुन्छ?
आफै। सिलाइ। हजुर हजुर।
अब यो अशक्त हुनुभएको छ, अब उपचार गर्नको लागि खर्चको के कस्तो छ त, अब कसले व्यवस्था गर्छ, के छ?
अब खर्च त केही पनि छैन मसँग त।
जसले अहिले तपाईँलाई विनयजङजीले ल्याउनु भएको छ उहाँले गरिरहनु भएको छ।
हजुर, उहाँहरूले गर्नुभएको छ।
यो अवस्थामा आमालाई जस्तो तपाईँले कुरा गर्दाखेरि उपचारको लागि अब जस्तो जन्म दिने आमा हो नि त, केही उपचार खर्चको लागि कुरा गर्नु भएन?
उहाँले उपचार खर्च त पढाइदिन्थ्यो, पानीको पैसा लिन्छ अनि
कोट भार लिने आमाले के दिएमा कहाँ जानुपर्छ र?
तपाईँले भाडा चाहिँ कति तिर्नुहुन्थ्यो?
5000, पसलको 2000, अनि त्यो बस्ने कोठाको 3000
अनि त्यो सिलाइ बुनाइ गरेको पैसाले तपाईँलाई भाडा तिर्न, खाना खान सबै पुग्थ्यो त?
पुग्थ्यो पुग्थ्यो।
जस्तो अब आमालाई एकचोटि अहिले म हस्पिटलमा छु, उपचार खर्च चाहियो भने एकचोटि कल गर्न सक्नुहुन्छ? एकचोटि कल गर्नुहोस् न।
त्यो त त्यो जिस्केको मात्रै हो, अलि झम्टिने मात्रै हो, झगडा मात्रै हो।
अहिले बिनाको त्यो के भन्छ, बिरालोले बाघले समाते जस्तो हुन्छ।
त्यस्तो हुँदैन।
अनि तपाईँको अहिले कान्छो बुवाले चाहिँ के भन्नुहुन्छ?
उहाँलाई थाहै छैन हिजो आउने बेलामा
तपाईँ बिरामी भन्ने पनि थाहा छैन उहाँले?
बिरामी भनेर थाहा छ।
अनि
एकपटक
उहाँले त केही गर्छु भन्नुहुन्छ होला नि त तपाईँको मम्मीले नहेरे नि।
होइन, त्यस्तो छैन, आमाले जे भन्यो त्यही हो।
सुरु।
आमाले चाहिँ नि कस्तो व्यवहार गर्नुहुन्थ्यो एकपटक भनिदिनु न। पहिल्यैदेखि नै हामीलाई त थाहा थिएन।
पहिल्यैदेखि त्यस्तै हो हामीलाई त, बाहिरको मान्छे कस्तो त्यस्तै हो।
हिजो तपाईँलाई लम्की झम्की गरेको, ढुङ्गा उठाएर पिट्न आएको, चाँडै सामान लगिहाल अहिले नै भनेर तपाईँलाई गाडीमा यता अस्पताल ल्याउने बेलामा पनि माथिबाट फोन गरेर सामान पनि लिएर जा भनेर भनिरहेको, त्यो देख्दाखेरि हामीलाई पनि चित्त दुख्यो क्या, त्यो जन्मैदिने आमा हो त भने जस्तो लाग्यो। तर तपाईँको त आफ्नै जन्म दिने आमा हो नि होइन?
हो,
पहिल्यैदेखि त्यस्तै गर्नुहुन्थ्यो?
पहिले त्यस्तै हो।
तपाईँ चाहिँ त्यो भाडै तिरेर बस्नुपर्छ भनेदेखि अन्त पनि बस्नु पाउनुहुन्थ्यो क्या, तपाईँ किन त्यही आमा कहाँ जानुभयो?
तर उसैले उसको त्यहाँ खाली रहेछ, यहाँ आऊ भन्यो। हुन त हो, आमाको नजिक सुरक्षित पनि हुन्छ, अरूले देख्दा पनि आमाको घरमा बसेको भने जस्तो हुन्छ नि त। अब उहाँहरूलाई अरूलाई त केही थाहा हुँदैन नि, आमा घरमा बसे पनि पीडा त मलाई पो छ त, बाहिरको मान्छेले थाहा हुँदैन नि त। आमा घरमा बसेको छ भन्छ, सुरक्षित होला भन्छ नि त सबैले। त्यही भएर म त्यहीँ बसेको।
तपाईँ पहिला पहिला होजापोडका सङ्घको कार्यक्रमतिर आउनुहुन्थ्यो होइन? धेरै कार्यक्रम हाम्रो भेट हुन्थ्यो।
म बिरामी भएकोदेखि नआएको।
तै पनि तपाईँले चाहिँ नि म आमासँग बसेको छु, मेरो घर छ भनेर भन्नुहुन्थ्यो। कहिले पनि आफ्नो दुःख देखाउनु भएन क्या। तर यत्रो दुःख पीडा लुकाएर बस्नु भएको रहेछ, हामीले हिजो देख्यौँ है।
हजुर हजुर,
त्यो कसरी सक्नुभयो तपाईँले त्यस्तो? अहिले आएर सबैले थाहा पाए होइन, आमाले यस्तो रहेछन् भनेर। पहिल्यैदेखि त्यस्तै थिएन आमा?
पहिल्यैदेखि त्यस्तै हो। अब आफ्नो दुःख बाहिर भनेर पनि समस्या समाधान हुने होइन, होइन? त्यही भएर चाहिँ मैले कसैले केही नभनेको, आफ्नो जे छ त्यही छ मनमा।
अब यो भनौँ न यहाँ उपचार भइसकेपछि
अहिले चाहिँ अब उपचारको लागि बाध्यतै भयो, त्यही भएर भन्नै पर्यो त्यो।
अब यो उपचारपछि तपाईँ ठिक भइसकेपछि के गर्ने त अब यहाँबाट?
हजुर,
त्यो आमा कहाँ जाने कि
नजाने, अरू ठाउँमा जाने,
आमाले राख्लिन्?
राख्दैन नि।
अहिले पनि तपाईँलाई फोन गरेर चाहिँ टर्चर दिइरहेछ, यस्तो अवस्थामा पनि जन्म दिने आमाबाट नै होइन। एकपल्ट फोन गरी हेर्नुहोस् न के भन्नुहुन्छ।
अहिले फोन गरौँला, अहिले फोन चाहिँ नि गरौँला होइन, अहिले फोन गरौँला आमा।
एकपटक
फोन गरेर चाहिँ के के भन्नुभयो तपाईँलाई आमाले यहाँ अस्पतालमा आइसकेपछि?
केही भनेको छैन, फोन गरेकै छैन।
एकचोटि तपाईँले फोन गरेर म यस्तो यस्तो छु भनेर एकचोटि भन्नुहोस् न, के भन्नुहुँदो रहेछ सुनौँ न त।
एकपल्ट फोन चाहिँ नि गर्नुपर्छ तपाईँले।
एकचोटि फोन लगाइदिनुहोस् न।
लाउड स्पिकर गरिदिनु।
नेपालीमै कुरा गर्नु होला है, हामी अरू भाषा बुझ्दैनौँ फेरि।
के भयो तिमीलाई? क्यामेरा छ केटा?
ठुलो साउन्ड बनाउनु।
साउन्ड ह्यान्ड फ्रीमा राख्नु होला। सामान लिन आउँ कि नआउँ कि के गरौँ त आमा भनेर चाहिँ बुझ्नु त अलिक ठुलो बनाउनु।
ठुलो गर्नु।
ठिक छ,
बुमको छेउमा राख्नु न।
बुमले माथि गर न, बुमको छेउमा।
एकछिन है, एकछिन।
सामान किन्नु नगरेर
नेपाली
नेपालीमा
ए सामानहरू लिन भोलितिर आउँछु होला हामी।
के गरौँ भन्नु?
के गर्नु अब, निकाल्न आउनुपर्ने हो कि सामानहरू?
मलाई हेर्न आउनुहुन्छ कि?
ए, तपाईँ आउनुहुन्छ कि? ए,
म यो बिरामी, म बिरामी छु,
म बिरामी
हस्पिटलमा बिरामी
कोही छैन।
कुर्ने कोही छैन।
फोनै काट्यो।
के भन्नुभयो आमाले?
फेरि गर्नु।
फेरि गर्नु। नम्बर पनि मम्मी नै भनेर सेभ गर्नुभएको रहेछ है।
फेरि फेरि
कुरुवा छैन भनेर।
कुरुवा छैन, कोही छैन बिरामी, के गरौँ आमा भन्नु न।
यही हस्पिटलमा यहाँ हजुरतिर के अरे के अरे कुरुवाको खाने अरे
मान्छे छैन भन्नु।
कुर्ने मान्छेहरू।
तपाईँ आउनुहुन्छ?
म के गरौँ भन्नु त?
आउनु
तपाईँ आउनु न भन्नु न।
भक्तपुर।
तपाईँ आउनुहुन्छ कि भन्नु?
तपाईँ आउनुहुन्छ कि? तपाईँ आउनुहुन्छ कि?
सामान लिन आऊ कि नआऊ भन्नु।
सामान लिनलाई अब अहिले नै आउनुपर्छ कि कहिले खाली गरिदिनुपर्छ?
आउँ कि नआउँ?
होइन, छिटै गर्नुपर्छ भने फेरि व्यवस्था गर्नु पर्यो। ए हस्,
काटिदिउँ, काट
के भन्नु का फेरि काटिदिनु भयो?
जहिले आउने अब।
होइन यतैबाट काट्यौँ। अब जहिले आए नि आओ भनिसकेपछि एउटा आमा छोरीको सम्बन्ध, जन्म 9-9 महिना कोखमा राखेर जन्माएको छोरी अहिले यो अवस्थामा हुँदाखेरि आमाले गरेको जुन वचनहरू अहिले सुन्यौँ हामीले पनि, के भन्नुहुन्छ आमा?
हजुर होइन,
अब आफ्नो जन्मदिने आमा है, अब आमालाई के भन्नुहुन्छ तपाईँ?
अब खै के भन्नु, अरूको आमा त्यस्तो नहोला, मेरो आमा त्यस्तो रहेछ। अब के भन्नु
नआत्तिनु होला, विनयजीले जसरी साथ दिनुभएको छ, अहिले धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूले पक्कै पनि तपाईँहरूले जुन आँसु आइरहेको छ त्यो आँसु पुस्नको लागि र तपाईँको उपचारको लागि पक्कै पनि सहयोग जुटाउनु हुनेछ, हामी यही आशा गर्छौँ।
यो।
अब त्यो हामीले भने दिदी, अब तपाईँ यहाँबाट यो सबैको साथ सपोर्ट भयो मिडियाको होइन, अब यसपछिबाट तपाईँलाई के गर्ने इच्छा छ त? अब यहाँबाट बाहिर हामी त बस्ने, तपाईँको हातमा सिप पनि छ, तपाईँ आफै होचापुरको अपाङ्ग भएको व्यक्ति हो होइन, तपाईँ आफै अपाङ्गता भएको व्यक्ति पनि हो।
हजुर हजुर,
यसपछि के गर्ने इच्छा छ तपाईँलाई? अब यो आमाकैमा जाने अथवा बाहिर बसेर आफ्नो सिप गर्ने,
त्यसपछि होइन बाहिर कसैमा कतै चल्ने ठाउँमा मेसिन राखेर व्यापार व्यवसाय आफ्नो गरेर खाने विचार।
यहाँ हस्पिटलबाट गएपछि आफै सङ्घर्ष गरेर गर्छु भन्ने अझ पनि त्यो चाहना छ तपाईँको।
हजुर हजुर हजुर, म 37 सालको हो।
उमेर कति भयो तपाईँको? 37 सालमा जन्मिनु भएको।
हजुर,
हुन्छ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ है।
हस्
मिडियाले तपाईँलाई सधैँ साथ दिनेछ र लाखौँ मनकारी दर्शकहरूले अहिले हेरिरहनु भएको छ, उहाँहरूले पनि पक्कै तपाईँलाई साथ दिनुहुनेछ।
हस्।
के भन्न चाहनुहुन्छ? धेरै तपाईँलाई हेरिरहनु भएको दर्शकहरू, तपाईँको साथीहरू, तपाईँलाई हेरिरहनु भएकोहरूलाई के भन्नुहुन्छ?
धेरै दर्शकहरूलाई यहाँ मिडिया हेरिरहनु भएको सबै मिडियाकर्मी दर्शकहरू, दाजुभाइ दिदीबहिनी सबैले मलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। मेरो रोग निको होस्, निको पारिदिनुहोस् उहाँहरूको सहयोगले। अनि आफ्नो खुट्टामा आफै उभिएर आफ्नो सिप प्रयोग गरेर म खान सक्ने होस् भन्न चाहन्छु।
हुन्छ, हस् हस्।